र यहाँ रहेको छ दाउरा, यो चाहिँ लगेर यो चाहिँ यसरी ओभानमा राख्ने गरिन्छ र यस्तो पानी परेको बेला यो किचनमा लगेर बाल्ने गरिन्छ। र अब यो मकै चाहिँ ती खसीहरूलाई दिनको लागि, बाख्रालाई दिनको लागि आज धेरै पानी परेकोले घाँस, जङ्गलको घाँस ल्याएर हाल्दाखेरि यिनीहरूको थलो हिलो हुने भएको कारणले यो मकै दिनको लागि म मकै लिएर जाँदैछु। हाम्रो घरदेखि देखिने भ्यू यस्तो रहेको छ। अहिले पुरै पानी परिरहेको छ र यो ननस्टप बेलुका र यो ननस्टप परिरहेको 24 घन्टा भइसकेको छ र फेरि पनि पानी पर्ने धेरै नै सम्भावना रहेको छ। र यो पानीले गर्दाखेरि तलको खेतबारीलाई जुन धान छ, धान रहेको छ, त्यो निस्किने बेला भइरहेछ। त्यो निस्केको धानलाई धेरै नै असर गरिरहेको छ र सायद यस्तै पानी अब 24-25 घन्टा पऱ्यो भने यो धानको धेरै भुस हुन्छ, फलभन्दा धेरै भुस हुन्छ। र यो पानीले गर्दाखेरि यो सुन्तलाका दानाहरू पनि धेरै पानीले गर्दाखेरि अब घाम लागिसकेपछि पहेँलो हुने गर्छ र पहेँलो भइसकेपछि सुन्तलाको दाना पनि झर्छ। नभए त कस्तो दामी सुन्तला फलिरहेको थियो, एकदम दाना पनि हरियो हरियो ठुल्ठुलो भइरहेको थियो। र यस्तो पानी परेर अब घाम लागिसकेपछि चाहिँ यो सुन्तला झर्ने सम्भावना धेरै रहेको छ। हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। र अहिले ब्लगको सुरुवात भइरहेको छ दिनको ठिक 10 बजे, बिहानको 10 बजे। र बिहानको 10 बजे देख्न सक्नुहुन्छ हाम्रो ठाउँमा पुरै पानी परिरहेको छ। र यो पानीले गर्दा लगाएको बाली नालीलाई पनि धेरै असर गरिरहेछ, खास गरी धानलाई। र अब यो मकै चाहिँ ती खसीहरूलाई दिनको लागि, बाख्रालाई दिनको लागि आज धेरै पानी परेकोले घाँस, जङ्गलको घाँस ल्याएर हाल्दाखेरि यिनीहरूको थलो हिलो हुने भएको कारणले यो मकै दिनको लागि म मकै लिएर जाँदैछु। हानिहाल्छन्, त्यसैले यसलाई छेउमा बाँधिदिएको मैले। ल्या। र यिनीहरूलाई मकै दिइसकेपछि यो चाहिँ सिमीको खोस्टा रहेको छ। अब यो सिमीको खोस्टा लगेर म यिनीहरूलाई थलोमा हालिदिन्छु। आइज ल, आइज। अब यो दुइटालाई तिनीहरू पनि हेरिहाल्छ। यो धेरै हाल्नु पर्दैन, अलिअलि हाल्दाखेरि यिनीहरूलाई काम दिइहाल्छ। आज चाहिँ धेरै पानी परेको कारणले गर्दाखेरि जङ्गलको घाँस ल्याएर हाल्दा यिनीहरूको थलो हिलो हुने भएको कारणले यिनीहरूलाई मकैतिर यही हालिदिएको आज चाहिँ। र यहाँ रहेको छ दाउरा, यो चाहिँ लगेर यो चाहिँ यसरी ओभानमा राख्ने गरिन्छ र यस्तो पानी परेको बेला यो किचनमा लगेर बाल्ने गरिन्छ। र यो धान पनि मजाले पसाइरहेको छ। पसाएको बेला पानी पर्दाखेरि चाहिँ यो धानको बालालाई पनि असर गर्ने गर्छ धेरै पानीले गर्दाखेरि। र यो अहिले रोपेको कोपीलाई चाहिँ पानीले गर्दाखेरि धेरै राम्रो भइरहेको छ, किनकि 2-3 दिन पानी परेको कारणले गर्दा यो सबै सुकिरहेको थियो र यो पानीले गर्दाखेरि कोपी पनि मजाले जागेर आइरहेछ। र यो छेउछेउमा मम्मीले रायाको बिरुवा रोप्नु भएको छ। र यो चाहिँ भर्खर रोपेको कोपी हो, दुई चार दिन मात्रै हुँदैछ। यो चाहिँ बन्दाकोपी होला सायद। र यता चाहिँ फुलकोपी रोपेको छ, यो चाहिँ 8-10 दिन भयो रोपेको। र यो पानी नपर्दाखेरि यो 2-3 दिन घाम लागेको कारणले गर्दा सबै सुकिरहेको थियो भने अहिले पानी परेपछि चाहिँ यो कोपीलाई पनि धेरै राम्रो भइरहेको छ। र यहाँ रहेको छ अम्बकको बोट, सायद अम्बक पनि अब एक महिनादेखि खाने बेला हुन्छ, किनकि यसपालि धेरै तातो भएको कारणले गर्दाखेरि अम्बक पनि छिटै पाक्ने सम्भावना रहेको छ। तर काहीँ काहीँ चाहिँ सानो सानो हरियो मात्रै हुँदैछ। ऊ पर पर चाहिँ अम्बक पनि अलिक ठुल्ठुलो फलिरहेछ यहाँ माथि चाहिँ। र यो जोत्ने चाहिँ अस्ति नै भनेको थियो, तर अहिले धेरै पानी परेको कारणले गर्दाखेरि यो फाँड्न पनि यो अलिकति फाँडेको मात्रै छ, यता त्यत्तिकै घाँस काट्न बाँकी नै रहेको छ। र यो घाँस काटिसकेपछि यहाँ जोतेर यसलाई उल्टाउने गरिन्छ, फेरि उल्टाउने गरिन्छ र उल्टाइसकेपछि यहाँ खनेर आलु रोप्ने योजना रहेको छ।
र यो चाहिँ दानाको रुख, जसलाई रुद्राक्ष भनिन्छ, हाम्रोतिर चाहिँ दाना भनेर भन्ने गर्छ। र यसको मूल्य चाहिँ खासै रहेको छैन हाम्रोतिर चाहिँ। र यसको बिरुवा चाहिँ चैनपुरदेखि ल्याएर हामीले रोपेको, तर पनि यसको खासै मूल्य चाहिँ छैन। अहिले बेलुकाको 5 बजिरहेको छ र 5 बजी पनि हाम्रो ठाउँमा पुरै पानी परेको परेछ र देख्न सक्नुहुन्छ पानी परेको कारणले हाम्रो ठाउँमा धेरै नै जाडो बढिरहेको छ। र जाडो बढेको कारणले मैले ज्याकेट पनि लगाएको छु र पानी चाहिँ मस्त परिरहेको छ र यो पानी सायद रोकिँदैन पनि होला अब। र पानी चाहिँ अत्याधिक मात्रामा परेको परेछ। र 2 दिन पानी परेको कारणले यो जलेबीहरू पनि सबै झरिरहेको छ। यो बोटमा अस्ति एउटा पनि झरेको थिएन र पानी परेको कारणले यी पहेँलो भएर सबै झरेको छ। र पहेँलो भएर कुनै कुनै यी पनि आज राति नै झर्नेछ। धेरै नै पहेँलो भएको छ जलेबीहरू। र अस्ति पानी नपर्दा चाहिँ यो जलेबी पुरै हरियो थियो र तल भुइँमा एउटा पनि झरेको थिएन। अहिले चाहिँ पानी परिसकेपछि सबै भुइँभरि जलेबी रहेको छ। र यस्तै हो भने जलेबीको अमिलो पनि खासै धेर हुँदैन। र यो फर्सीहरू पनि, यो फर्सीको पत्ता धेरै भएको कारणले फर्सीहरू पनि भित्रभित्र कुहिराखेको छ पानी धेरै परेको कारणले गर्दाखेरि। र यो सुन्तलाको बिरुवाहरूलाई चाहिँ राम्रो भइरहेको छ। जुन बोटमा सुन्तला धेरै फलेको छ त्यो बोटमा चाहिँ पानी धेरै परेको कारणले पहेँलो भएर झर्ने सम्भावना धेरै हुन्छ। र यता रहेको छ, यता पनि हिँड्नको लागि अप्ठ्यारो भइरहेको छ। यो घाँस धेरै भएको कारणले यसरी हिँड्नको लागि अप्ठ्यारो हुन्छ, सबै शीतले लुगाहरू भिज्छ। र यता रहेको छ यो सिबी, सिबीलाई चाहिँ पानी परेको कारणले राम्रै भइरहेको छ। धेरै पानी पऱ्यो भने त यो सिबी पनि कुहिएर झर्ने सम्भावना रहन्छ कुनै कुनै। र धेरै पानी पऱ्यो भने त यो सिबीलाई पनि त्यस्तो राम्रो गर्दैन। र यो जुन बोटमा सुन्तला धेरै फलेको छ त्यो बोटमा चाहिँ अत्याधिक पानी परेको कारणले गर्दाखेरि पहेँलो भएर झर्ने सम्भावना धेरै रहेको हुन्छ। र यो भित्तामा चाहिँ मुसाहरूले सबै यो माटो झार्छन् र यो पानी परेको कारणले यो माटो झार्दा चाहिँ कम भइरहेको छ। पानी पर्दाखेरि मुसाहरू त्यति आउँदैनन् र माटो चाहिँ त्यति झार्दैन। एक दुईवटा चाहिँ फाइदै रहेको छ पानीको पनि। र यता म छु, यो हाम्रो मन्दिर जाने बाटो रहेको छ र मन्दिर जान पनि यो पानी परेको कारणले धेरै अप्ठ्यारो भइरहेको छ। र यो बाइकहरू गाडी कुद्ने बाटो पनि अप्ठ्यारो भइरहेको छ, बाइक कुदाउन गाडी कुदाउन यो पानी परेको कारणले धेरै चिप्लिने सम्भावना हुन्छ र बाइक गाडी कुदाउन पनि यो पानीले गर्दाखेरि धेरै नै गाह्रो भइरहेको छ। र यो मन्दिर आउन पनि धेरै नै मुस्किल भएको छ यो पानीको कारणले गर्दाखेरि। र यो धानलाई पनि पानी चाहिँ अत्याधिक धेर भइसकेको छ अहिले, किनकि धानमा बिस्तारै बिस्तारै फुल खेल्ने टाइम भइरहेछ र यो धेरै पानी परेको कारणले गर्दाखेरि धान पनि फल लाग्नुको सट्टा धेरै भुस हुन्छ धेरै पानी परेको कारणले गर्दाखेरि। र साथीहरू, आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर तपाईँहरू मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा ब्लग प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।